सगरमाथा चढ्ने प्रबन्धलाई हामीले व्यवस्थित गरियो भने त्यहाँ चाहिँ अरू ठुलो जोखिमको स्थिति रहन्न, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। हेलिकप्टरले चाहिँ बाटोको यात्राले एडभेन्चरलाई अलिकति केही खण्डित गरेको देखिन्छ। तर म आफै पनि अस्ति एकपटक आमा दाउलमको आधार शिविरमा पुग्दाखेरि त्यहाँ पाकिस्तानी एकजना मान्छे पर्वतारोही भेट्दाखेरि उहाँले के भन्नुभयो भने हाम्रो देशमा सेनासँग मात्र हेलिकप्टर छ, त्यसैले हामी चाहिँ केटोको नजिक पुग्न हामीलाई बडो कठिन हुन्छ। म नेपाल पटक पटक आउँछु किनकि निश्चित एरियासम्म हेलिकप्टरमा आउन पाउँछु, निजी क्षेत्रसँग हेलिकप्टर छ। यो ठुलो चाहिँ एउटा नेपालको एउटा सबल पक्ष हो भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यस कारणले निजी क्षेत्रले र हेलिकप्टर सञ्चालकहरूले निश्चित एरियासम्म हेलिकप्टर सञ्चालन गर्ने, उहाँहरूले सिर्जना गरेको वायु प्रदूषण, ध्वनि प्रदूषणलाई त्यसलाई नियमन गर्ने यो काम क्यानले गर्छ, त्यो गर्ने दिशामा जानुपर्छ। र यो हेलिकप्टरहरूलाई चाहिँ हेलिकप्टर कम्पनी, एउटा हेलिकप्टर छ, एउटा कम्पनी छ, त्यसलाई चाहिँ स्वीकृति दिने कुरामा पनि हामीले बडो सोच विचार गरेर स्वीकृति दिने र स्वीकृति पाइसकेका कम्पनीहरूलाई पनि हामीले के सोचिरहेका छौँ भने अब यो मर्जरको दिशामा पो लाने हो कि।